बाँकेको नेपालगञ्जमा एकजनालाई कटुवा पिस्तोलसहित प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नेपालगञ्जको गणेशपुरबाट पिस्तोलसहित डडुवा गाउँपालिका वार्ड नम्बर 4 का मेराज अली सायदलाई नियन्त्रणमा लिएको हो। मेराजले चलाउँदै गरेको भे 1 स 8326 नम्बरको रिक्सामा कटुवा पिस्तोलसहित मेराजलाई जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय नेपालगञ्जको संयुक्त टोलीले पक्राउ गरेको हो। मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि कपिलवस्तुमा 12 जनाको उम्मेदवारी परेको छ। जिल्लाको शिवराज नगरपालिका वार्ड नम्बर 10 लालपुरमा उपनिर्वाचनका लागि 12 जनाले उम्मेदवारी दिएका हुन्। मङ्सिर 14 गते वडा अध्यक्ष पदका लागि हुने उपनिर्वाचनमा बुधबार 12 जनाले मनोनयन दर्ता गराएको मुख्य उपनिर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। धरान उपमहानगरपालिकाको उपनिर्वाचनमा मेयरका लागि 23 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ दल नेकपा, काङ्ग्रेस, समाजवादी सहित अन्य दलका तर्फबाट 13 र स्वतन्त्र 10 गरी 23 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। यता धरान उपमहानगरपालिका वार्ड नम्बर 7 को रिक्त रहेको वडाध्यक्षका लागि 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्। धरानका तत्कालीन मेयर तारा सुब्बा र वडा नम्बर 7 का भुवन मोक्तानको निधन भएपछि मङ्सिर 14 गते उपनिर्वाचन हुन लागेको हो। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि मोरङको धनपाल थान गाउँपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष पदका लागि 7 जनाले उम्मेदवारी दर्ता गराएका छन्। करिब एक वर्ष अघि सो वडाका वडाध्यक्ष बलिराम भगतको सर्पको टोकाइबाट मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो।